बारीमा आयो गोरु दुःख दिन्छ, घर आउँदा छोराछोरीले दुःख दिन्छ, बुढेसकालमा नाम्नी।
मल बोक्ने आज अब बाख्रा चराउनु गएको छन्।
आज बोक्ने भने नि। 5 गते रामनवमी रे, अब पानी आउँछ आउँछ, अब रामनवमीमा आयो भने आइहाल्छ, नआए पानी आउँदैन। मल त अब छरेर पुर्नु पर्यो नि।
पऱ्यो पऱ्यो अनि नआए पनि मकै छर्नुपर्छ। म पठाइदिउँ नि त भोलिलाई।
अब 75 वर्ष भइयो, मल बोक्नु सकिनँ बाबु। अब दुई भारी मल लगाएको थिएँ, हुतेर झन्डै मरेको थिएँ। बरु कोदालो खनेर उभिनु सक्छु म, खन्नु बोक्नु पनि सक्ने भारी। दुई चार डोका मल बोक्नलाई नातिहरू आएको नि हुन्छ, दुई चार डोका हात र हुत्तो गरेर बोक्छ नि तिनीहरू।
नातिहरू के काम गर्थे, हल्लिएर हिँड्छन्, त्यही एउटा लाठी छ त्यो चाहिँ गर्छ यसो अलिअलि।
काम गर्नु सक्दाखेरि कसैले गर भन्नु परेन।
सबैको गऱ्यो,
दुनियाँ संसार हिँड्यो, अहिले के गर्नु, न हुरुक्क न जुरुक्क भइयो, के गर्नु, काम गर्नु सबै त्यस्तै हो। सबै कुरो बल भयो, बल नभएपछि के हिँड्छ, सबै कुरा दुःख पाइयो।
सबैको दुःख पाइयो। कति दुःख गर्नुपर्छ, कति कष्ट, कति भुक्तान गर्नुपर्ने हो।
उपचार नभएको त सजिलो हुन्थ्यो, उपचार लाग्दैन नि यो त्यसो गर्दाखेरि बाँच्यो,
उँभो मऱ्यो, बाँच्यो अनि दुःख भयो।
अहिले दुःख भयो।
ओहो, यो माइला छोरो नबिने होइन,
हो त्यो जोड्या मुर्तो मुर्तो कति कहिले नसुत्ने भयो यो।
कहिल्यै नसुन्दै भयो त्यो त। हेर हेर यसो गतिविधि हेर, काम भनेपछि केटिक्कै नगरी भयो, अब यत्तिकै मर्ने भयो यो।
ए काल नागिन मर्छ यो, मर्छ यो काम लाग्दैन।
मर्छ मरोस्, भोलि बिहानै पठाइलाई।
ल ल।
कति बजा यो खप्पर रवि त देखा गाउँलेलाई। यो जहिले पनि यतै जति बेर नि बजाउनु पर्ने, घरमा आइ बजाइहाल्नु पर्ने, यो बन्द गर्न नि नजान्ने कस्ता मान्छे हुन्।
नसुन न त नसुन, दिनभरि थाकेर आएको एकछिन सुनौ भनेको कराको कराइ छ, कराको कराइ, कान थुनेर बस।
यस्तो बन्द गर्दा त आनन्द हुँदछ नि, कानै न्यानो हुने। यही रात दिन बजाछ बजाछ, काम गरेर आए दिक्क लाग्ने हेरेर यहाँ यस्तै नबजाइदिए त हुन्थ्यो। मलाई त टाउको दुख्छ।
तेरो त टाउको दुखिहाल्छ नि, दिनभरि थाकेर आयो एकछिन बजाएको कच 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 गराएछ गराएछ। यहाँ एक गिलास दुध हाल यहाँ, अब थाकेको बेलामा खानु परेन।
गुन्द्रुक कतातिर हो
नबिने चाहिँ खोइ त,
के थाहा त मलाई,
तर थाहा नभएर कसलाई थाहा हुन्छ त?
जहाँ खाने मान्छे कता गएको हो, खाएर आउने होला नि।
जाँड खाने भनेको छ आउने होला, हेर्नु पर्दैन, यसो विचार गर्नु पर्दैन।
मैले घरमा बसेर के विचार
घरमा बसी सबै गर्नु परेन।
पऱ्यो। त्यही त हो नि, आमालाई दोष आउँछ नि, बाउलाई आउँदैन।
आमा
केलाई
भात पायो?
जाँड खाएर टन्नै घिचेर आइपुग्छस्, पाए कि नपाए कि
अब जाँड खायो भने भात त खानु पर्यो आमा।
आउनु पर्यो नि बेलामा भात खान।
अहिले पनि कहाँ कुरो भएको छ?
तेरो छोराको ताल हेर्छ त देखि त उचाली उचाली गजब गर्दैछ। यही भएर मलाई घरमा बस्न मन लाग्छ।
किन बस्यो त बा?
नबसेर कहाँ जानु त? आफ्नो घर यहीँ छ, कसैले हेर्दैन।
म हेर्छु नि, किन चिन्ता, म छु त।
हेऱ्यो, हेरिहाल्यो नि ऊ जहाँ टन्न धोकेर आएपछि हेरेन। आमा पुल बोलाउने छोरालाई, छोरो जाँड खाएर आउने।
त्यही आमालाई त घाना आउने रहेछ नि जति
अब तेरो छोरालाई यसो बेसे गरेर चाहिँ उ गर्थे,
यो बिहेको कुरा नगर्ने बा।
नगरेर चाहिँ सुध्रिँदैन कहिले पनि, जहिले पनि।
उसै ज्यान त पाल्न सकेको छैन, जाँड खाएर अनि
त्यही भनेर उचाल्न।
हो त, हो त, आमाले भने हो त,
अनि ल्याएर के अरे आवाराले
उचाल।
आफ्नै ज्यान त पाल्न छैन, बुढी ल्याएर के ज्यान पाल्ने आमा?
जाँड खान पाइँदैन अनि कहाँ बुढी ल्याउँछु त।
बा जाँड त बेला बेलामा खानु पर्यो नि, बरु बा पनि सुत्यो
खा खा टन्न खा, कति खान पर्छ खा,
के गर्नु बा, छोडौँ भने सक्दै सक्दैन, म जानै छोड्न सक्दैन, के गर्नु त?
छोडेर राखेर।
छोरछोरी हुर्किएर केही होला भने यी यस्ता आवारा भएर हिँड्छन्, के हुन् यस्तै हो। आफ्नो दुःख कहीँ हराउँदैन,
ल ल, अबदेखि चाहिँ यसरी जाँड खाएर हिँड्ने कुरो नगर यार। अब घरमा सुध्रिन पर्यो। घरमा हामी अब बुढो अवस्था भएर चाहिँ यसो ढुङ्गा फोरेर अर्का काम गरेर कति कति पाल्ने तिमीहरूलाई। तिमीहरूलाई पढाएँ, यान त्यान दुनियाँ गरेँ मैले, अब त्यति गर्दा पनि नसम्झिने तिमीहरू।
कसरी सुध्रिने रे बा? सुध्रिएकै सुध्रिने।
जाँड खानु छोड्नु पर्यो नि। अब हामीलाई यतिखेर अब कसले हेर्छ? बुढेसकाल भइसक्यो, यी जुङ्गासम्म सेतै भइसक्यो, कसले पाल्छ हामीलाई अब?
ल म जाँड खान छोड्छु त, रक्सी चाहिँ खान्छु है बा।
अब छोडे छोड राखेर खा खा, कति खानुपर्छ खा।
यो बा जहिले पनि किचकिच गर्ने, जहिले पनि किचकिच गर्ने,
गर्दैन नि त। एक दिन होइन दुई दिन होइन, जहिले नि मातेर झल्ल भएर आएपछि सधैँ
जिन्दगीमा खाएको र लागेको पाउने, अनि अरू केही छ बा?
त्यही त पाइने अब।
मरेर लाने
टाउको दुखिसक्यो मेरो, यो जाँड अलि खाएर आएर कराएर मेरो टाउको दुखिसक्यो यार। अब तेरो छोरालाई त आफै सम्झ।
बरु बा म सिटामोल ल्याइदिन्छु, जाँड खाने त्यो जाँड छोड्ने कुरा नगर बा।
खा सिस्टममा।
म छोड्ने भए चाहिँ छैन। यहाँ बस्यो भने कराएको
जा जा फेरि धोकेर आइस।
अलिकति छोपेर आउँछु, धोकेर आउँदैन।
ल बुढी अब के गर्ने? त्यसरी अब जाँड खाएर दिन रात हिँडिरहेछ, अब सम्झाउन पर्यो। बुढाबुढी भइयो, कालो कपालको सेतो केस भइसक्यो, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि। हेर अब बुढा छ कि बुढी छ, यस्तो गरेर निर्वाह चल्छ।
के गर्नु त अब?
ऊ छोरो निस्केर गयो तेरो, फेरि धोकेर टन्न आउँछ अहिले।
नवीन, ओ नवीन, नवीन
ओइ नवीन, नवीन हे ले मैले त खाइ खाइ यसले पनि दिउँसो जाँड खाएको रहेछ। ठिक तेरी मान्छे पनि यी बस केटा भएर। हे भगवान्, ए उठ्दैन यो सिमारी, के भयो मान्छे यो सिमारी नि जाँड त खाए खाए तँलाई खाए तेरी मान्छे नि उठ्दै उठ्दैन यो।
को ए म एकछिन आराम गरिरहेको छु, आराम।
ए मान्छे मर मान्छे नि आफूलाई हतार भएको छ आफूलाई यतैसित।
म एकछिन सुतेँ है ठुलो। आमा
है
गाउँ केलाएको
गाउँ के लाग्यो
केलाएको कुटेको?
कुटेको तिमीहरू कुट्दैन थियौ त, आफैले गर्नु पर्थ्यो गेडो मुठो।
ए
कहाँ गएर
कहाँ घरमा बस्यो बाबुढो के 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 गरेर बसी खाएँ है। गएँ म गएँ।
बेलुका कहाँ बस्यो?
कहाँ बस्ने, जाँड खाने बसाइ जहाँ बसे पनि हुन्छ, म बाटोमै सुतेँ त्यो। अहिले यसो हेरेँ त चोरबारी मुनितिर पल्टिराखेको रहेछ।
अब
अलिअलि छोडेपछि अनि उठ्यो है।
त्यस्तै त हो नि, सबरिया बुद्धि। अनि
योभन्दा कति सब्रिन्छ आमा?
अब तैँले नखा छोरा छोड भन्दा नि मान्दैनस्, कति खानु, बाउको वचन कति सुन्नु। यो
बाउ धेरै किचकिच गर्छन्, कुन दिन म आग्लोले हानेर बुढालाई फुलक्क पारिदिन्छु है म फेरि। मलाई रिस उठ्यो भने।
मलाई धेरै पिर भयो बाबु, बाँचुन्जेल एक मुठी सास हुन्जेल धेरै पिर भयो।
तिमीलाई के को पिर? भात खाने पात खाँदैछौ, छोरो खुसी भएर देखेर तिमीलाई पिर हुने? छोरो खुसी छ त, नभएर खुसी छ छोरो।
जाँड खाएर खुसी भएको छ छोरा।
अनि आमा किन म खुसी हुँदा तिमी किन दुखी हुने आमा?
बाउको भनाइ नि मैले सुहाउनु पर्छ, रक्सी खाएर हिँड्छ, तैँले पुलपुलिया भनेर कराउँछन् मलाई। यो एक मुठी सास हुन्जेल रुवारै छोड्ने भयो नि, रुवाको भए आफ्नो दुःख सुख कसैलाई पोख्ने बाटो पनि छैन। छोरछोरीले पनि यस्तै गर्दै ल्याए।
आजभोलि कसैको कुरा सुन्नै मन लाग्दैन, किनभने कसैको कुरा सुन्न भनेपछि पटक्कै मन लाग्दैन मलाई। म कसैको कुरा सुन्दिनँ आजभोलि।
र नसुन नसुन अहिले के गर्नु,